न्यानो आत्मिक सम्झनामा आदरणीय ब्रदर डोल थापा अनि सपरिवार मण्डलीजनमा सप्रेम जयमसीकी। तपाईमा हठात घटेको त्यो अप्राकृतिक हृदय विदारक घटनाले हामी सबै स्तब्ध बनेका छौं। शोकले मन बिसञ्च बनेको छ। यस अपूर्ण क्षतिको भरपाई हुने तरिका र सामर्थ्य हामी कसैसँग छैन अहिले। छ भने केवल मुटु भरिभरिको सान्त्वना र समवेदना। सोझो अन्तर्विन्तीकर्ता बनेर मागिदिनु सक्छौं भने परिस्थिति बेहोर्न सक्ने त्यो अपार अनुग्रह। यतिखेर त्यो रिक्तता र उदासीनताभित्र कल्पनाग्रस्त गम्भीर भावुक शुभचिन्तक बनिदिन सक्छौं। यसरी एउटा मन चिसो पार्ने हृदयघाती घटना होस् या मन फुरुङ्ग पार्ने रोमाञ्चित पल, सबै पूर्व निर्धारितै हुँदो रहेछ। यो माथिकै विचार अनुसार हुँदो रहेछ। तर नहुनुपर्ने किन यस्तो हठात भयो नि, यसरी खिन्नता र असन्तुष्टिको प्रश्नहरूले मनलाई असाध्यै नरमाइलो तुल्याइदिन सक्छ। यो प्रवासी यात्री जीवनको सीमारेखा माथिबाटै तोकिदिएको हुँदो रहेछ। परमेश्वरको जनहरूको लागि भने सबै कुरा पूर्व योजना अनुरूप नै हुँदो रहेछ। अब मनको घाउ र मनभित्रको दुखेसो पुर्ने यो एउटा भरपर्दो उत्तर बन्न सकोस्। प्रभुमा प्यारो छोरी रोजी राई गेरेसिम र तपाई दुईको बलिदानी सेवा अत्यन्तै सराहना लायक छ। ख्रीष्टमा यो अत्यन्तै ठूलो लगानी हो। अरूले हौसला र प्रेरणा पाउनु त्यो लगानीको ठोस प्रमाण हो। 2018 मण्डली स्थापना कालको मिरमिरेदेखि आज प्रान्त यो समयसम्म तपाई दुवै पति पत्नी त्यो सानो भेडशाला झुन्डको मूल धुरी खाँबो भइदिनु भयो। वैदेशिक रोजगारी जीवनकाल अपरिचित अनेपाली भूमि कुवेतमा नेपाली मन र नेपालीपन खोजेर मण्डली सञ्चालन गर्न असाध्यै कठिन कुरा हो। कट्टरवादी सनातनी इस्लाम धर्मावलम्बीहरूमाझ त्यो एउटा चुनौतीपूर्ण मसीह जीवन गवाही सेवा हो। वास्तवमै त्यो भूमिगत अँध्यारो सुरुङभित्रको न्यानो संगति जस्तो हो। त्यो बहादुरी संगति आयोजनालाई स्वर्ण अक्षरले मूल्याङ्कन गरिनुपर्ने स्वर्गीय सत्कृति हो। यो एउटा छुट्टै छाप छोड्ने अद्भुत सेवा हो। कपनहुम कुवेत नामले खोलिएको भाडाको सानो बासखोटा सेवाघर, जहाँ अनेकौं चोटि येशूको महिमा उचालियो, त्यो सानो घचारो कोठाभित्र अनेकौं पल्ट येशूको गवाई प्रचारियो। सिक्किम, कालिम्पोङ, दार्जिलिङ लगायत अन्य धेरै धेरै ठाउँहरूबाट सहयोगी सेवकहरू खेताला गर्ने पुगे त्यहाँ। हामीलाई त्यहाँको हर खबर प्राप्त भइरह्यो। हामी रमायौं तपाईहरूको मेहनत र सङ्घर्षहरूमा। त्यही सानो पाहुना राख्ने बासकोठा कहिले 3-4 दिने विशेष आत्मिक सेवा आयोजन गर्ने भव्य भवन बन्थ्यो भने केही क्षणपछि एउटा बिछ्यानको निम्ति सानो कमरा मात्र। भौतिक भव्यता भन्दा आत्मीयतापूर्ण सभ्यता अतुलनीय महान हुँदो रहेछ भन्ने कुराको प्रमाण कपनहुम कुवेतले प्रचारिसकेका छन्। 2008 देखि वैवाहिक जीवनको सङ्गी सहयात्री रोजीसँग पारिवारिक सहकार्य र स्वर्गीय सेवा आजसम्मकै उदाहरणीय नमुनाको सेवा बनेको छ। यो प्रभावकारी ख्रिस्टीय गवाही हाम्रो लागि सम्झना लायक प्रेरणा स्रोत बनेको छ। फर्केर हेर्दा कोरोना भाइरसको कहाली लाग्दो कहरमा जिउँदो पानी पत्रिकाको प्रकाशन कार्य समेत ठप्प रोकियो। जताततै मृत्युको चिसो खबर, आर्थिक परिस्थिति चारैतिर थिलथिलो बनेको अवस्था, हताश निराशाका पराकाष्ठ चुलिएको समय, घनघोर उदासीनता छायो सर्वत्रै देश विदेश मण्डली मण्डलीहरूमा। विश्व नै स्तब्ध बन्यो। तर अद्भुत, तपाईहरू भने आत्मामा छाइरहनुभयो, तपाईहरू हामीहरूमा पाइरहनुभयो। अन्तर सञ्जाल इन्टरनेट प्रविधिको माध्यमले हामी एकापास जोडियौं। जिउँदो पानी आत्मिक पत्रिका पठन कार्य शुभ आरम्भ गर्नुभयो तपाईहरूले। रम्य रम्य प्रकाशित लेखहरू पठनको आलो पालो क्रमहरूमा हामी मण्डलीजनहरू आनन्दिलो अंशभागी बन्यौं। हामी नयाँ यरूशलेमवासी पनि तपाई कपरनहुम मण्डलीसँग खुबै रमायौं। कोरोना भाइरसको संक्रमणले मान्छे मान्छे एकअर्कादेखि भाग्दै थिए, भाग्दै थिए। हामी भने आत्मामा नजिकिँदै थियौं, धेरै घनिष्ठ बन्दै थियौं। रमाहटमा भन्दा संकट र परिस्थितिको पीडामा अझै प्रिय बन्न सक्दै रहेछौं भन्ने गवाई प्राप्त गर्यौं त्यसबेला हामीले। प्रभुलाई धेरै धन्यवाद होस्। हामी सशरीर टाढा बनौला, तर आत्मामा हामी निकट छौं। यो मौलिक दर्शन र आत्मिक विचारमा हामी सधैँ मौलाइरहौं। एकाअर्काको खाँचो पूर्तिका लागि सधैँ हौसलादायी सहयोगी बनिरहौं। सङ्घर्षमय आत्मिक यात्रामा अथक र अविरल बनिरहन प्रभुको बल सामर्थ तपाई बराबर हामी सबैलाई भइरहोस्। यस बखत तपाई आफ्नो प्रिय प्राणप्रियको बिछोडमा प्रभुको अनुग्रह तपाईलाई दोबर भइरहोस्। आजलाई यति। अटुट सम्झना सहित पत्र सम्प्रेषक, नयाँ यरूशलेम नाम्ची, दक्षिण सिक्किम।